वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत आज म विभिन्न सपनाहरूको फल लिएर आएको छु। पहिलो भिडियो सपनाहरूको फल पछि चाहिँ धेरै सपनाहरूको बारेमा चाहिँ कमेन्ट बक्समा सोध्नु भएको छ, मेसेज गरेर सोध्नु भएको छ। त्यही भएर मैले विभिन्न सपनाहरूको फलको भिडियो लिएर आएको छु। कुन सपना देख्दाखेरि के फल मिल्छ इत्यादि जानकारी अवश्य लिनुहोला यो भिडियो मार्फत। घरिघरि चाहिँ तपाईले सोध्न पर्दैन, यो भिडियो एकचोटि हेर्नुभयो भने तपाईलाई चाहिँ लगभग धेरै सपनाहरूको चाहिँ फल यसमा मिल्छ। र योभन्दा अघि चाहिँ कुन सपना चाहिँ कुन समयमा देख्दाखेरि कतिको फल मिल्छ अथवा कति समयपछि चाहिँ फल मिल्छ त्यो तपाईलाई चाहिँ पहिलो योभन्दा पहिलाको भिडियोमा चाहिँ मिल्नेछ। र अन्य जानकारी पनि सपना कस्तो हुन्छ, सपना किन देखिन्छ अथवा दिनमा सुत्दाखेरि देखेको सपना अथवा रात्रिकालमा देखेको सपना सपना हुन्छ कि अथवा रात्रिकालमै देखेको सपना हुन्छ इत्यादि जानकारी पनि पहिलो भिडियोमा दिएको छु। तपाईले लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यसको माध्यमबाट तपाई जान सक्नुहुनेछ। पहिलो पार्ट देख्नुभयो भने तपाईलाई अझ सजिलो हुन्छ सपनाहरू बुझ्न। यसमा म छोटकरीमा भन्दै जान्छु विभिन्न सपनाहरू। सुन्नुहोस्, विभिन्न सपनाहरूको फल सुरु गरौँ। सपनामा यदि तपाईले ओखर देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईलाई भरपुर खाना मिल्ने र धनमा चाहिँ वृद्धि हुने संकेत हो। सपनामा अन्न देख्नुभयो भने तपाईलाई चाहिँ कुनै चिन्ता मिल्ने संकेत हो। सपनामा अनार खानु अर्थात् धन मिल्नु। सपनामा कुनै नचिनेको अन्जान व्यक्तिसँग मिल्नु भनेको अनिष्टको पूर्व सूचना दिएको हो। सपनामा तपाईले ज्वानो खाएको देख्नुभएको छ भने स्वास्थ्यमा लाभ मिल्ने संकेत हो। रोगी हुनुहुन्छ भने स्वास्थ्यमा लाभ मिल्छ। तपाईलाई पढाउने अध्यापक देख्नुभयो भने सफलता मिल्ने संकेत हो। सपनामा अन्धेरो देख्नुभयो भने विपत्ति आउने संकेत हो। सपनामा अन्धो व्यक्तिलाई देख्नु कार्यमा रुकावट आउनु हो। सपनामा अप्सरा देख्नु धन र मान सम्मानको प्रतीक हो। सपनामा पार्थिव शरीरलाई देख्नु चाहिँ धनलाभको प्रतीक हो। सपनामा अम्बा खानु, जसलाई चाहिँ बेलाउती पनि भनिन्छ, त्यो खानु चाहिँ धन मिल्ने संकेत हो। सपनामा भुइँकटर खानु पहिला चाहिँ समस्या आउनु, त्यसपछि चाहिँ आफूलाई राहत मिल्नु हो। सपनामा अदुवा खानु अर्थात् मान सम्मान बढ्नु। सपनामा अनारको पात खानु तपाईको विवाह चाहिँ शीघ्र हुँदैछ अथवा प्रेममा चाहिँ राम्रो हुँदैछ भन्ने संकेत हो। त्यसैगरी तपाईले चाहिँ सपनामा अरहरको दाल, अडरको दाल देख्नुभयो भने शुभ फल हो। अरहरको दाल खाएको देख्नुभयो भने पेटको रोग लाग्दैछ भन्ने बुझ्नुहोला। सपनामा तपाईले चाहिँ आलमारी बन्द भएको देख्नुभयो भने धन प्राप्ति हो। आलमारी खुला देख्नु धनहानिको संकेत हो। सपनामा तपाईले पिँडालु देख्नुभयो भने पेट दुख्ने अथवा टाउको दुख्ने संकेत हो। सपनामा अङ्गुर खानु स्वास्थ्य लाभको संकेत हो। बडीगार्ड देख्नु कसैको चोट लाग्ने खतराको संकेत हो। आफूलाई चाहिँ आकाशमा उडेको देख्नु सफलता प्राप्तिको संकेत हो।
अरू कसैले आफूमाथि हमला गरेको देख्नुभयो भने लामो उमेरको सङ्केत हो। आफ्नो अङ्ग काटिएको देख्नु स्वास्थ्यमा लाभको फल हो। बिरामी हुनुहुन्छ भने स्वास्थ्यमा लाभ मिल्दैछ। अङ्गदान गरेको देख्नुभयो भने उज्जवल भविष्यको पुरस्कार मिल्नु सङ्केत हो। औँला काटिनु देख्नुभयो भने परिवारमा कलह हुँदैछ, त्यसको सङ्केत हो। औँठा चुसेको देख्नुभएको छ भने पारिवारिक सम्पत्तिमा चाहिँ विवादको सङ्केत हो। कसैको अन्तिम क्रियाकर्म भएको देख्नुभएको छ भने परिवारमा चाहिँ माङ्गलिक कार्यक्रम हुने सङ्केत हो। सपनामा हड्डी देख्नु सङ्कट टल्नुको सङ्केत हो। त्यसै गरी सपनामा चाहिँ आफूलाई चाहिँ एक्लै देख्नुभयो भने तपाईँ शीघ्र चाहिँ कुनै यात्रा गर्दै हुनुहुन्छ। पत्रिका पढ्नु र किन्नु वाद विवाद आउनु सङ्केत हो। अचार खानु र अचार बनाउनु टाउको दुख्ने र पेट दुख्ने चाहिँ सङ्केत हो। सपनामा बढी मात्रामा हाँसेको चाहिँ दुःखद समाचार मिल्ने सङ्केत हो। सपनामा चाहिँ ठुलो पदमा जानु भनेको अध्यक्ष बन्नु मानहानिको प्रतीत हो। सपनामा पढेको देख्नुभएको छ भने असफलता मिल्ने सङ्केत हो। अपहरण भएको देख्नुभएको छ भने लामो उमेरको सङ्केत हो। आफू चाहिँ घमण्ड गर्दै हुनुहुन्छ सपनामा भने अपमानित हुने सङ्केत हो। आधा चन्द्रमालाई देख्नु कुनै महिलाको माध्यमबाट सहयोग मिल्नु हो। अमावस्याको चन्द्रमालाई देख्नु भनेको दुःखबाट सङ्कटबाट मुक्ति पाउने सङ्केत हो। सपनामा अगरबत्ती देख्नु धार्मिक अनुष्ठानको सङ्केत हो। अगरबत्ती बलेको देख्नु चाहिँ दुर्घटनाको सङ्केत हो। अगरबत्ती चढाएको देख्नु चाहिँ शुभ फल हो। त्यसै गरी तपाईँले कुनै यस्तो अक्षर देख्नुभएको छ जसलाई चाहिँ तपाईँलाई पढ्न गाह्रो भएको छ भने त्यस्तो स्थितिमा चाहिँ दुःखद समाचारको सङ्केत हो। त्यसै गरी कुनै अजीब वस्तु देख्नुभएको छ भने कुनै अतिथि अथवा प्रियजन आउनु सङ्केत हो। सपनामा अजिगर देख्नु शुभ हो। अस्त्र देख्नु सङ्कटमा रक्षाको सङ्केत हो। आफूलाई चाहिँ कोइलामाथि चलेको देख्नु चाहिँ शारीरिक कष्टको सङ्केत हो। कुनै अङ्क देख्नु, सम अङ्क देख्नु अशुभ हो भने सपनामा विषम अङ्क देख्नु शुभ हो। अस्त्रबाट आफूलाई काटिएको देख्नु शीघ्र कुनै कष्ट मिल्ने सङ्केत हो। दाँत खसेको देख्नु बान्धव बान्धवलाई आफ्नो आफन्तजनलाई कष्टको सङ्केत हो। आँसु देख्नु अर्थात् परिवारमा मङ्गल कार्यको सङ्केत हो। कसैको आवाज सुन्नु अदृश्य रूपमा राम्रो समय आउने सङ्केत हो भने आँधीहुरो देख्नु सङ्कटबाट छुटकाराको सङ्केत हो। सपनामा चाहिँ ऐना देख्नु कुनै इच्छापूर्ति अथवा राम्रो साथी मिल्ने सङ्केत हो। सपनामा चाहिँ ऐनामा आफ्नो मुख देख्नु चाहिँ जागिरमा, व्यापारमा र वैवाहिक जीवनमा चाहिँ केही समस्या आउनु सङ्केत हो। सपनामा आकाश देख्नु राम्रो पद प्राप्त गर्नु हो। आकाशमा आफूलाई देख्नु भनेको राम्रो यात्राको सङ्केत हो। आकाशलाई चाहिँ खस्दै गरेको देख्दाखेरि व्यापारमा हानिको लाभ हो। आगो देख्नु गलत तरिकाले पैसा कमाउनु सङ्केत हो। आगो जलाएर खाना पकाउनु धनलाभको सङ्केत हो। जागिरमा प्रमोसनको सङ्केत हो। आगोको कारणले कपडा जलेको देख्नु अनेक दुख मिल्नु सङ्केत हो भने आफूलाई कुनै क्षेत्रबाट स्वतन्त्र भएको देख्नु चाहिँ अनेक चिन्ताहरूबाट मुक्ति पाउनु हो। सपनामा आलु देख्नु अर्थात् भरपुर मात्रामा खाना मिल्ने सङ्केत हो। सपनामा आउँला देख्नु मनोकामना पूर्ण गर्नु सङ्केत हो। अमला खाएको देख्नु चाहिँ मनोकामना पूर्णको सङ्केत हो। तपाईँको चाहिँ मनोकामना चाहिँ पूर्ण हुँदैछ त्यसको सङ्केत हो। सपनामा आरु देख्नु प्रसन्नताको सङ्केत हो। आँखको वृक्ष देख्नुभयो भने शारीरिक कष्टको सङ्केत हो। सपनामा आँप खाएको देख्नु धन र सन्तानको सुख मिल्ने सङ्केत हो। सपनामा चाहिँ आलिङ्गन गरेको पुरुषले चाहिँ महिलालाई आलिङ्गन गरेको सङ्केत देख्नु कामसुखको प्राप्ति हो। पुरुषले पुरुषलाई चाहिँ आलिङ्गन गरेको देख्नु शत्रुता बढ्नु हो। महिलाले महिलालाई आलिङ्गन गरेको धन प्राप्तिको सङ्केत हो। महिलाले पुरुषलाई आलिङ्गन गरेको बेवफाईको सङ्केत हो। आत्महत्या गर्नु या देख्नु लामो आयुको सङ्केत हो। बेरोजगार भएर यताउता डुलेको चाहिँ देख्नु आफ्नो व्यापार व्यवसायमा राम्रो र शीघ्र चाहिँ जागिर मिल्ने सङ्केत हो। सपनामा आँसु पुछेको देख्नु राम्रो सङ्केत हो। आरा देख्नु सङ्कट शीघ्र चाहिँ हट्दैछ भन्ने सङ्केत हो। कसैलाई आवेदन गरेको या लेखेको चाहिँ लामो यात्राको सङ्केत हो। सपनामा आश्रम देख्नु व्यापारमा घाटाको सङ्केत हो। आइसक्रिम खाएको सुख शान्ति मिल्ने सङ्केत हो। सपनामा इष्टदेवको मूर्ति चोरी भएको तपाईलाई कष्टको सङ्केत हो। सपनामा चाहिँ इत्र लगाउनु, पर्फ्युम लगाउनु राम्रो फलको मान सम्मान बढ्ने सङ्केत हो। सपनामा कुनै ठुलो घर, बिल्डिङ देख्नु मान सम्मान बढ्ने सङ्केत हो। इट देख्नु कष्ट मिल्ने सङ्केत हो। इन्जन चलेको देख्नु यात्राको सङ्केत हो। शत्रुदेखि सावधान रहनुहोला। सपनामा इन्द्रधनुष देख्नु अर्थात् धनहानि सङ्कट बढ्नुको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ ब्लेड प्रयोग गरेको चाहिँ यात्रामा धनलाभको सङ्केत हो। सानो वन देखेको बिमारीको पूर्व सपनाको सङ्केत हो। कुनै क्षेत्रको उद्घाटन भएको देख्नु अशुभ सङ्केत हो। आफूलाई उदास देख्नु शुभ सङ्केत हो। उधार पैसा लिएको अथवा दिएको चाहिँ धनलाभको सङ्केत हो। स्वयंलाई चाहिँ उड्देको देख्नु चाहिँ दुर्घटनाको सङ्केत हो। उल्टो कपडा लगाएको अर्थात् अपमानको सङ्केत हो। उज्यालो देख्नु भविष्यमा सफलताको सङ्केत हो। त्यसैगरी तपाईले उठेर खसेको देख्नुभयो भने सङ्घर्ष बढेको चाहिँ सङ्केत हो, सङ्कट बढ्दैछ भन्ने सङ्केत हो। त्यसैगरी उचाइ क्षेत्रमा चाहिँ माथिल्लो क्षेत्रमा आफूलाई देख्नु अपमानित हुने सङ्केत हो। सपनामा उन देख्नु चाहिँ धनलाभको सङ्केत हो। ठुलो ठुलो पहाडमा चढ्नु चाहिँ धेरै परिश्रम गरेपछि चाहिँ तपाईलाई सफलता मिल्नेछ भन्ने सङ्केत हो। ठुलो वृक्ष देख्दाखेरि चाहिँ मनोकामनाको पूर्तिको लागि चाहिँ समय लाग्ने सङ्केत हो। त्यसैगरी औषधि देख्नु सपनामा चाहिँ गलत सङ्गतिको असर देखिन्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईले गलत सङ्गत चाहिँ छोड्नु पर्दछ, नत्र आफूलाई घाटा हुन्छ। सपनामा चस्मा लगाएको देख्नु, चस्मा देख्नु खुसी, इज्जत, पढाइमा लाभको सङ्केत हो। सपनामा आफूलाई लासलाई चाहिँ गाडेको अथवा कब्र देखेको चाहिँ धन पाउनु सङ्केत हो, लामो उमेरको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ कसम खाएको देख्नु सन्तानको लागि दुःखको सङ्केत हो। सपनामा कलम देख्नु विद्या धनको प्राप्तिको सङ्केत हो। कर्जा लिनु चाहिँ खुसहालीको सङ्केत हो। कर्जा दिनु चाहिँ खुसहालीको सङ्केत हो। कर्जा लिनु चाहिँ व्यापारमा हानिको सङ्केत हो। तपाईले चाहिँ कुनै पेन्टिङ अथवा कलाकृति देख्नुहुन्छ भने त्यस्तो स्थितिमा मान सम्मान बढ्ने सङ्केत हो। सपनामा कपुर देख्नु व्यापारमा लाभको सङ्केत हो। सपनामा परेवा देख्नु चाहिँ तपाईको लागि आफ्नो प्रियजन अथवा प्रेमिकासँग मिल्ने सङ्केत हो। परेवाको झुन्ड देख्नु शुभ समाचार मिल्ने सङ्केत हो। कमलको फुल देख्नु ज्ञान प्राप्तिको सङ्केत हो। कपास देख्नु सुख समृद्धिको सङ्केत हो। सपनामा फर्सी देख्दाखेरि पेट दुख्ने सङ्केत हो भने कन्या देख्नु धनवृद्धिको सङ्केत हो। सपनामा कछुवा देख्नु शुभ फलको सङ्केत हो। कलश देख्नु सफलताको सङ्केत हो। कम्बल देख्नु बिमारीको सङ्केत हो। काटिएको शिर देख्नु अपमानको सङ्केत हो। कब्रिस्तान देख्नु निराश हुनु आफूलाई चाहिँ केही समस्या हुने सङ्केत हो। सपनामा काइँयो देख्नु चोट लाग्ने, दाँत या कानमा समस्या आउने सङ्केत हो। सपनामा चाहिँ कसरत गरेको, जिम गएको चाहिँ बिमारी आउने सङ्केत हो। कालो आँखा देख्नु व्यापारमा लाभको सङ्केत हो। कालो रङ देख्नु शुभ फलको सङ्केत हो। सपनामा कान देख्नु पनि शुभ फलको सङ्केत हो। कान सफा गर्नु राम्रो ज्ञान प्राप्तिको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ ब्याङ्कको काउन्टर अथवा पैसा लिने काउन्टर देख्नुभयो भने त्यो राम्रो सङ्केत हो। सपनामा कुनै फ्याक्ट्री देख्नु नराम्रो सङ्केत हो। सपनामा कुमकुम देख्नु, सिन्दुर देख्नु कार्यमा सफलताको सङ्केत हो। कुकुर भोकेको देख्नु अपमानको सङ्केत हो। कुर्सी खाली देख्नु अर्थात् तपाईँको लागि जागिरको सङ्केत हो अथवा नयाँ पदको सङ्केत हो। फोहोरको फोहोरै फोहोर भएको ठाउँ देख्नु बढी परिश्रमपछि चाहिँ धन प्राप्तिको सङ्केत हो। सपनामा किल देख्नु भनेको किल ठोक्नु, किल देख्नु परिवारमा मनमुटावको सङ्केत हो। सपनामा कपाल बनाएको देख्नु तीर्थयात्राको सङ्केत हो। सपनामा केरा खानु खुसी हुने सङ्केत हो। केक खानु राम्रो वस्तु मिल्ने सङ्केत हो। सपनामा क्यामेरा देख्नु चाहिँ त्यस्तो स्थितिमा चाहिँ आफ्नो प्राइभेट कुराहरूलाई चाहिँ अरू तिमी चाहिँ छिटो सेयर नगर्नु होला। सपनामा कोठी देख्नु दुख मिल्ने सङ्केत हो। राम्रो उच्च स्तरबाट तल चाहिँ फराल्नु भनेको तपाईको लागि असफलताको सङ्केत हो। नरकङ्काल देख्नु उम्र बढ्ने सङ्केत हो। सपनामा पूजापाठ जप गरेको राम्रो। त्यसैगरी तपाईको सपनामा चाहिँ कटोरा देख्नुभयो भने बन्न लागेको काम पनि बिग्रिने सङ्केत हो। सपनामा कागज देख्नुभयो भने व्हाइट सिम्पल कागज केही नलेखेको देख्नुभयो भने राम्रो फल हो। लेखेको कागज देख्नुभयो भने चाहिँ अशुभ फल हो। सेतो कुर्ता देख्नुभयो, लगाएको देख्नुभयो भने राम्रो फल हो। कुर्सीमा बसेको देख्नुभयो भने नयाँ पदको सङ्केत हो। कुर्सीमा अरू कसैलाई बसेको देख्नुभयो भने आफ्नो लागि खराबको सङ्केत हो। छिटै चाहिँ आफ्नो पद अथवा आफ्नो जागिर चाहिँ आफू जुन स्थानमा जानुपर्ने हो त्यो स्थान चाहिँ अरूलाई मिल्ने सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ कपास देख्नु शुभ फलको सङ्केत हो। कालो कुकुर देख्नु कार्यमा सफलताको सङ्केत हो। सपनामा खरबुजा देख्नु शुभ फलको सङ्केत हो। खरायो देख्नु महिलाको माध्यमबाट केही खराबको सङ्केत हो। सपनामा बेड देख्नु धनहानिको सङ्केत हो। खिलौना देख्नु राम्रो शुभ फल हो। आफूलाई खुसी देख्नु अर्थात् परेशानी बढ्नेको सङ्केत हो। सपनामा रगतको वर्षा देख्नुभयो भने देशको लागि सङ्कटको घडी आउँदैछ त्यस्तो सङ्केत हो। सपनामा खेत काटेको देख्नुभयो भने श्रीमती अथवा वैवाहिक जीवनमा केही समस्या आउनेछ त्यसको सङ्केत हो। सपनामा खेत देख्नु राम्रो यात्राको सङ्केत हो। सपनामा गधा देख्नु व्यापारमा लाभको सङ्केत हो। गधाको सवारी गर्नु शुभ फल हो। गधालाई चाहिँ चिल्लाएको देख्नु चाहिँ आवाज गरेको देख्नु दुःखको सङ्केत हो। गाई देख्नु धनलाभको सङ्केत हो। सपनामा गाई अथवा गोरुलाई चाहिँ पहेँलो कलरको देख्नु चाहिँ महामारी आउने सङ्केत हो। तातो पानी देख्नु तपाईलाई ज्वरो अथवा अन्य कुनै रोग आउने सङ्केत हो। कपाल बिनाको मुडुलो टाउको देख्नु चाहिँ परीक्षामा पास हुने सम्मान मिल्ने सङ्केत हो। सपनामा सुनसान गली देख्नु खराब सङ्केत हो। सपनामा गमला देख्नु राम्रो सङ्केत हो। खाली देख्नु चाहिँ, गमला खाली देख्नु चाहिँ समस्याको सङ्केत हो। गाजर देख्नु कृषिको लागि राम्रो फल हो। गाडी देख्नु यात्राको लागि राम्रो फल हो। गायत्री पाठ गरेको सम्मानको सङ्केत हो। गिलास देख्नु भनेको खर्चमा कमी आउने सङ्केत हो। सपनामा गीता देख्नु दुर्लभ समयको प्रतीक हो। गुलाब देख्नु सम्मानमा वृद्धिको सङ्केत हो। त्यसैगरी तपाईले सपनामा सयपत्री फुल देख्नु छ भने मानसिक अशान्तिको सङ्केत हो। सपनामा घडी देख्नु यात्राको सङ्केत हो। घडी हराउनु कार्यक्रम अथवा कुनै ठुलै कार्यक्रम अथवा यात्रा चाहिँ स्थगितको सङ्केत हो, स्थगित गर्नपर्छ। घरमा आगो लागेको राम्रो सङ्केत हो, पैसा मिल्दैछ, सरकारी क्षेत्रबाट फाइदा हुँदैछ। त्यसैगरी घर देख्नु पनि राम्रो हो, तर कस्तो भन्दाखेरि पुरानो घर देखेको राम्रो हो भने घरलाई सजाएको चाहिँ सम्पत्तिमा हानिको सङ्केत हो। घरमा फलाम देख्नु मान सम्मानको सङ्केत हो भने घन्टीको आवाज सुन्नु कुनै चोरी हुने सङ्केत हो। घायल देख्नु छुटकाराबाट सङ्केत मिल्ने सङ्केत हो भने घोडा देख्नु, सजेको घोडा देख्नु चाहिँ कार्यमा हानिको सङ्केत हो। सपनामा चप्पल लाएको देख्नु यात्रामा जाने सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ सेतो ढुङ्गा देख्नुभयो भने अशुभ हो, कालो ढुङ्गा देखेको चाहिँ राम्रो हो। सपनामा छाला देख्नुभयो भने खराब सपना हो, आगो लाग्ने सङ्केत हो। सपनामा चन्द्रग्रहण देख्नु कार्य बिग्रिने सङ्केत हो। सपनामा आकाशमा हिँडेको बिमारी आउनु सङ्केत हो। सपनामा चम्कादड देख्नु भनेको उड्दै गरेको देख्नु भनेको यात्राको सङ्केत हो भने त्यत्तिकै देखेको चाहिँ अशुभको सङ्केत हो। सपनामा तपाईले चाँदीको भाँडो देख्नुभयो भने अथवा चाँदीको भाँडोबाट दुध पिएको देख्नु सफलताको सङ्केत हो। सपनामा चामल देख्नु कठिनाइबाट चाहिँ पैसा मिल्ने सङ्केत हो। सपनामा कमिलो बार्नु तुरन्त सफलता मिल्ने सङ्केत हो। सपनामा चुम्बन लिएको चाहिँ आर्थिक समृद्धिको प्रतीक हो। दिएको चाहिँ मित्रता बढ्नुको सङ्केत हो। सपनामा तपाईले मुसो मरेको देख्नुभयो भने अथवा मारेको देख्नुभयो भने त्यस्तो स्थितिमा आफै मरेको देख्दाखेरि धनलाभको र मारेको देख्दाखेरि चाहिँ धनहानिको सङ्केत हो। सपनामा चुरा फोडेको देख्नुभयो भने विशेष गरेर महिलाको लागि फाइदाजनक हो, दीर्घायुको सङ्केत हो आफ्नो श्रीमानको। सपनामा चौकीदार देख्नुभयो भने अचानक धनलाभको सङ्केत हो। त्यसैगरी सपनामा घरको छत देख्नुभयो भने फाइदाको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ तपाईले जहाज देख्नुभयो भने दुर्घटनामा फस्ने सङ्केत हो। सपनामा पानी देख्नु अलग अलग स्थितिमा सिम्पल रूपमा पानी देख्नु, फोहोर पानी देख्नु सङ्कट आउने सङ्केत हो। सपनामा खाली खोल्टी भएको चाहिँ अशुभ सङ्केत हो। सपनामा जेल जानु चाहिँ या जेल देख्नु चाहिँ अपमानको सङ्केत हो। जेलबाट छुटेको देख्नु चाहिँ सफलताको सङ्केत हो। सपनामा तपाईले झगडा गरेको देख्नुभयो भने शुभ फलको सङ्केत हो। झरना देख्नुभयो भने शुभ फलको सङ्केत हो। चिसो पानीको झरना देख्दाखेरि शुभ फलको सङ्केत हो। तातो पानीको सपना देख्दाखेरि कुनै रोगको सङ्केत हो। सपनामा झन्डा देख्नु, मन्दिरको झन्डा देख्नु शुभ फलको सङ्केत हो।
हरियो झन्डा देख्नु यात्रामा कष्टको सङ्केत हो। पहेँलो झन्डा देख्नु बिमारीको सङ्केत हो। कुचो लगाउनु घरमा चोरी हुने सङ्केत हो। टङ्की भरिएको देख्नु अशुभ घटनाको सङ्केत हो। टङ्की खाली देख्नु शुभ फलको सङ्केत हो। टोपी उतार्नु मान सम्मान बढ्ने सङ्केत हो। टोपी लगाउनु चाहिँ अपमानको सङ्केत हो। सपनामा डाक्टर देख्नु निराशाको सङ्केत हो। डाकु देख्नु धनवृद्धिको सङ्केत हो। लौरो देख्नु त्यस्तो स्थितिमा दुश्मन आफ्नो शत्रुबाट चाहिँ सावधान रहनु पर्दछ। सपनामा तरबार देख्नु शत्रुमाथि विजयको सङ्केत हो। तपस्वीलाई देख्नु मन शान्तिको सङ्केत हो। तलाब देख्नु सपनामा चाहिँ तलाब देख्नु त्यसमा पौडिने स्वास्थ्य लाभको सङ्केत हो। सपनामा तारा देख्नु अशुभ हो। तास देख्नु चाहिँ खराब सङ्केत हो। सपनामा त्रिमूर्ति देख्नु सरकारी नोकरी मिल्ने, सरकारी जागिर मिल्ने सङ्केत हो। सपनामा सुगा देख्नु चाहिँ खुसी मिल्ने सङ्केत हो। थप्पड खानु कार्यमा सफलताको सङ्केत हो। थप्पड हान्नु चाहिँ झगडामा फस्ने सङ्केत हो। सपनामा आफू थाकेको कार्यमा सफलता मिल्ने सङ्केत हो। भरिएको थाली देख्नु अशुभको सङ्केत हो। खाली देख्नु सफलताको सङ्केत हो। सपनामा थुक्नु मान सम्मान बढ्ने सङ्केत हो। ढोका देख्नु चिन्ता बढ्ने सपना हो। दही देख्नु धनलाभको सङ्केत हो। दक्षिणा लिएको अथवा दिएको देख्नु व्यापारमा घाटाको सङ्केत हो। त्यसैगरी तपाईँले सपनामा चाहिँ दाँत झरेको देख्नु भने शुभ फल हो। दान दिएको धनवृद्धि, दान लिएको धनवृद्धि र दिएको चाहिँ धनहानिको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ पक्षीहरूलाई चाहिँ दाना दिएको व्यापारमा लाभको सङ्केत हो। देवताबाट मन्त्र प्राप्त भएको नयाँ कार्यमा सफलता प्राप्ति हो। देवी देवता देख्नु सुख प्राप्ति, सुख सम्पत्तिको सङ्केत हो। दुध देख्नु आर्थिक लाभको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ तपाईँले भगवान कृष्णजीलाई देख्नु भने प्रेम सम्बन्धमा वृद्धिको सङ्केत हो। श्री रामलाई देख्नु भने सफलता मिल्ने सङ्केत हो। भगवान शिवजीलाई देख्नु भने मानसिक शान्ति मिल्ने सङ्केत हो। भगवान विष्णुजीलाई देख्नु भने सफलता मिल्ने सङ्केत हो। ब्रह्माजीलाई देख्नु भने राम्रो समय आउने सङ्केत हो। हनुमानजीलाई देख्नुभयो भने शत्रुको नाश हुने सङ्केत हो। दुर्गा मातालाई देख्नुभयो भने रोग शान्त हुने सङ्केत हो। त्यसैगरी लक्ष्मीजीलाई देख्नु धनधान्यको सङ्केत हो। सरस्वतीलाई देख्नु विद्याको सङ्केत हो। पार्वतीजीलाई देख्नु सफलता मिल्ने सङ्केत हो। नारदजीलाई देख्नु चाहिँ टाढाबाट कुनै शुभ फल मिल्ने सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ धतुरा खाएको देख्नु चाहिँ सङ्कटबाट जोगिने सङ्केत हो। हरियो धनियाँ देख्नु चाहिँ यात्रामा जाने सङ्केत हो। सपनामा धुवाँ देख्नु कष्ट बढ्नु सङ्केत हो। सपनामा चाहिँ धुलो देख्नु यात्राको सङ्केत हो। धार्मिक स्थल मन्दिर देख्नु शुभ कार्यको सङ्केत हो। त्यसैगरी तपाईँले सपनामा चाहिँ कपडा धुल्ने धोबीलाई देख्नुभयो भने कार्यमा सफलताको सङ्केत हो। सपनामा नल खुला भएको देख्नुभयो भने, धारो खुला भएको देख्नुभयो भने काम चाहिँ जुन काम आँट्नु भएको छ त्यो छिटोभन्दा छिटो चाहिँ पुरा हुँदैछ। हरियो तरकारी देख्नु राम्रो हो। सपनामा नुन देख्नुभयो भने बिमारी टाढा जाने सङ्केत हो। नुन खाएको देख्नु चाहिँ झगडामा फस्ने सङ्केत हो। सपनामा नदीमा खसेको देख्नु सङ्कटपछिको सुख मिल्ने सङ्केत हो। नदीमा स्नान गर्नु काममा सफलता मिल्ने सङ्केत हो। नदी देख्नु भविष्य सुखद हुने सङ्केत हो। सपनामा आफूलाई नाङ्गो देख्नु विलासता बढ्ने सङ्केत हो। नदी वृक्ष पर्वत देख्नु दुःख टाढा रहने र धन मिल्ने सङ्केत हो। सपनामा नाटक भएको देख्नुभयो भने भविष्यको लागि चाहिँ केही अशुभ सङ्केत हो। सपनामा नागलाई चाहिँ आफ्नो बिलमा चाहिँ गएको देख्नुभयो भने धन सङ्ग्रह गर्ने सङ्केत हो। बाहिर आउँदा देखेको चाहिँ धनहानिको सङ्केत हो। सपनामा नागले डसेको चाहिँ मान सम्मान बढ्ने सङ्केत हो। सपनामा नागको घर देख्नु पवित्रताको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ नौका देख्नु अर्थात् डुङ्गा देख्नु चाहिँ गृहस्थीको सङ्केत मिल्ने, शुभ सङ्केत फल मिल्ने हो। नरिवल देख्नु शुभ फलको सङ्केत हो। नारदजीलाई देख्नु चाहिँ धनलाभको सङ्केत हो र लडाइँको पनि सङ्केत हो। सपनामा कागती देख्नु निचोर्नु धार्मिक कार्यको सङ्केत हो। सपनामा पहाड देख्नु शत्रुमाथि विजयको सङ्केत हो। पहाडमा चढ्नु मान सम्मानको प्रतीक हो। पहाडबाट तल झर्नु व्यापारमा घाटाको सङ्केत हो। सपनामा आफ्नो स्याडो देख्नुभयो भने, परछाई देख्नुभयो भने अशुभ फलको सङ्केत हो। सपनामा प्रसाद बाँड्नु शुभ फलको सङ्केत हो। परीक्षामा बस्नु कार्यमा असफलताको सङ्केत हो। सपनामा पानी देख्नु सुख समृद्धिको फल हो। पानी पिएको देख्नु चाहिँ धनवृद्धिको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ तपाईले पिन्जरा देख्नुभयो भने स्वास्थ्य खराबीको सङ्केत हो। सपनामा पिपलको वृक्ष देख्नु शुभ सन्देशको सङ्केत हो। पहेँलो रङ देख्नु स्वास्थ्यमा खराबको सङ्केत हो। पितलको भाँडो देख्नु धनलाभको सङ्केत हो। त्यसैगरी तपाईले चाहिँ पुस्तकालय देख्नु समृद्धिको सङ्केत हो। पुजारी बनेको देख्नु भने जीवनमा उन्नतिको सङ्केत हो। पुरस्कार मिल्नु हानिको सङ्केत हो। कुनै पुल पार गर्नु लाभको सङ्केत हो। पुल खसेको देख्नु सङ्कटबाट छुटकारा मिलेको सङ्केत हो। पूजापाठ गरेको सुख शान्तिको समृद्धिको सपना हो। प्रेम प्रस्ताव गरेको विवाहमा विलम्बको सङ्केत हो। बुटाहरू देख्नु, वृक्ष हरियो हरियो देख्नु कार्यमा सफलताको सङ्केत हो। सपनामा पिसाब गरेको सङ्कट दूर हुने धनप्राप्तिको सङ्केत हो। सपनामा पैसा मिल्नु राम्रो सङ्केत हो। सपनामा फाटेको कपडा देख्नु चाहिँ धनहानिको सङ्केत हो। सपनामा तपाईले फुलबारी देख्नुभयो भने विवाहको खुसीको सङ्केत हो। त्यसैगरी सपनामा बाँदर देख्नु धनवृद्धिको सङ्केत हो, राम्रो सङ्केत हो। सपनामा सहरमा चाहिँ पानी परेको देख्नु खुसहालीको सङ्केत हो। आफ्नो घरमा पानी परेको देख्नु चाहिँ सङ्कट आउने सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ बर्फ खसेको देख्नु चाहिँ आर्थिक समृद्धिको प्रतीक हो। सपनामा बाघ देख्नु शत्रुमाथि विजय हुने सङ्केत हो। सपनामा बालुवा देख्नु धनलाभको सङ्केत हो। सपनामा भाग्दै गरेको देख्नु चाहिँ कष्ट मिल्ने सङ्केत हो। सपनामा भिखारी देख्नु कार्यमा फाइदाको सङ्केत हो। सपनामा भिख माग्नु या दिनु चाहिँ पारिवारिक सुख समृद्धिको सङ्केत हो। सपनामा भैँसी देख्नु सङ्घर्षपछिको सफलताको सङ्केत हो, भोजन प्राप्तिको सङ्केत हो। सपनामा माछा देख्नु गृहस्थी सुखको सङ्केत हो। सपनामा मन्दिरमा पूजा गरेको देख्नु, मन्दिरको पुजारी देख्नु, पूजा गर्नु राम्रो हो भने पुजारी देख्नु चाहिँ गृह कलेश बढ्ने सङ्केत हो। आफूलाई मरेको देख्नु धनवृद्धिको सङ्केत हो। मन्त्री देख्नु चाहिँ मान सम्मानको प्रतीक हो। सपनामा चाहिँ तपाईले यदि मोमबत्ती देख्नुभयो भने विवाह हुने सङ्केत हो। सपनामा यमराज देख्नु बिमारी टाढा भएको सङ्केत हो। यज्ञ गर्नु धनवृद्धिको सङ्केत हो। योगा गरेको शुभ फलको सङ्केत हो।
योजना बनाएको देख्नु चाहिँ अशुभ फलको सङ्केत हो। सपनामा तपाईले भान्साघर फोहोर देख्नुहुन्छ भने राम्रो फल हो। त्यसैगरी सपनामा चाहिँ रोटी खाएको या पकाएको देख्नु भने बिमारी आउने सङ्केत हो। सपनामा रोएको देख्नु मान सम्मानको प्रतीक हो। सपनामा लसुन देख्नु धनवृद्धिको सङ्केत हो। लक्ष्मीजीको फोटो हेर्नु धनवृद्धि सौभाग्यको सङ्केत हो। रातो टीका देख्नु राम्रो सङ्केत हो। रातो कपडा देख्नु धननाशको सङ्केत हो। त्यसैगरी सपनामा वकिल देख्नु कठिनाई बढ्नुको सङ्केत हो। सपनामा प्लेन देख्नु धनहानिको सङ्केत हो। सपनामा वृद्ध देख्नु अशुभ फलको सङ्केत हो। शङ्ख बजाएको देख्नु सुन्नु शुभ फलको सङ्केत हो। रक्सी खाएको देख्नु धनवृद्धिको सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ तपाईले सिसा फोडेको देख्नु भने परेशानीको सङ्केत हो। श्रृङ्गार गरेको देख्नुभयो भने तपाईको लागि चाहिँ प्रेम प्रसङ्ग राम्रो हुँदैछ त्यसको सङ्केत हो। सङ्गीत देख्नुको सङ्केत हो। कष्ट बढ्नुको सङ्केत हो। सपनामा तोरी देख्नुभयो भने व्यापारमा लाभको सङ्केत हो। सपनामा समुद्र पार गर्नु उन्नतिको सङ्केत हो। सपनामा आफ्नो कपाल झरेको देख्नु कर्जाबाट चाहिँ मुक्तिको सङ्केत हो। सपनामा साँप देखेर डर्नु आफ्नो विश्वासिलो मित्रबाट चाहिँ घातको सङ्केत हो। सपनामा सापसँग कुरा गर्नु शत्रुता सिद्धिने र शत्रुसँग मित्रता गर्ने सङ्केत हो। सपनामा सापको दाँत देख्नु नजिकको विश्वास पात्रबाट धोका खानु हो। त्यसैगरी सपनामा चाहिँ सिँढीमा चढेको देख्नु काममा असफलता मिल्ने सङ्केत हो। सपनामा सुनसान ठाउँ देख्नु बलवृद्धिको सङ्केत हो। सपनामा सुन देख्नु धनवृद्धिको सङ्केत हो। सपनामा हरियाली देख्नु मन प्रसन्न रहने सङ्केत हो। त्यसैगरी सपनामा चाहिँ आफ्नो हात हथेली देख्नु चाहिँ महिलाको देख्नु चाहिँ माया बढ्नु सङ्केत हो। पुरुषको देख्नु चाहिँ शत्रुता बढ्ने सङ्केत हो। हत्या गरेको देख्नु दीर्घायुको सङ्केत हो। लडाइँ झगडा हत्या गरेको देख्नु चाहिँ दीर्घायुको सङ्केत हो। हत्या गर्नु चाहिँ लडाइँ झगडाको सङ्केत हो। हरियो रङ देख्नु सुख शान्तिको प्रतीक हो। त्यसैगरी तपाईले सपनामा चाहिँ हाँसेको देख्दाखेरि चाहिँ अकारण कुनै समस्या आउने सङ्केत हो। हाँसेको स्त्रीलाई देख्दाखेरि पनि एक्कासी चाहिँ गृह क्लेश हुने चाहिँ सङ्केत हो। सपनामा हिरा देख्नु धनवृद्धि परन्तु सङ्घर्षको साथमा। सपनामा हात्ती मस्त हात्ती देख्नु धनवृद्धिको सङ्केत हो, सन्तानको सङ्केत हो, नयाँ कार्यको चाहिँ सङ्केत हो। हात्तीमा सवार भएको मान सम्मान बढ्ने सङ्केत हो। हस्त साथीहरू, यो थिए केही सपनाहरू जुन चाहिँ लगभग तपाईको जिन्दगीमा कहिले न कहिले नसोचिकन देखिने गर्दछन्। यो सपनाहरू तपाईको जीवनमा पनि देखिएको छ भने फल के हुन्छ मैले भिडियोमा भनेको छु। र त्यस्तो स्थितिमा जहाँ राम्रो फल छ त्यहाँ लगानी गर्ने अथवा आफूले नयाँ कामको सुरुवात गर्ने, जहाँ खराब फल मिल्ने सङ्केत छ त्यहाँ चाहिँ आफूले ख्याल गर्ने र आफू चाहिँ सचेत हुँदाखेरि चाहिँ राम्रो रहनेछ। त्यो कुराहरू आफूले पनि ख्याल गर्न सक्नुहुनेछ। र सपनाको विभिन्न फलहरू र तपाईलाई कुन समयमा सपना देख्दाखेरि के फल कस्तो फल मिल्छ, शुभ फल केसलाई भनिन्छ, अशुभ फल केलाई भनिन्छ, त्यो मैले सपनाको फल पहिलो भागमा दिएको छु, त्यसमा तपाईले हेर्न सक्नुहुनेछ।
साथै तपाईले चाहिँ सपनाहरूको फल प्लेलिस्टमा गएर सपनामा पैसा देख्दा, सपनामा मृत्यु भएको देख्दा, सपनामा साप देख्दा, खराब सपनाहरूको उपाय इत्यादि विभिन्न कुराहरू तपाईले प्लेलिस्टमा चाहिँ हेर्न सक्नुहुनेछ। राम्रो लागे के कस्तो लाग्यो कमेन्ट बक्समा जवाब अवश्य दिनुहोला। केही सुधार गर्नु आवश्यक छ भने कमेन्ट बक्समा कमेन्ट गरेर तपाईले हामीलाई सुझाव दिन सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। नमस्कार।